सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ जनकपुर नगरपालिकाको कथन सम्बन्धी प्रसङ्गबाट। धनुषाको जनकपुर धाम स्थित श्री राम जानकी बहुउद्देशीय रङ्गशाला निर्माणका लागि जग्गा बहाल सम्बन्धी सम्झौता भङ्ग गर्ने राष्ट्रिय खेलकुद परिषद राखेपाको निर्णयप्रति जनकपुर धाम उपमहानगरपालिकाले विरोध जनाएको छ। उपमहानगरपालिकाले एक विज्ञप्ति जारी गरेर राखेपले जनकपुर 14मा रङ्गशाला निर्माण गर्ने भनी गुठी संस्थानसँग गरिएको जग्गा बहाल सम्झौता एकपक्षीय ढङ्गले भङ्ग गर्ने निर्णय गरेको भन्दै विरोध जनाएको छ। रङ्गशाला निर्माणमा प्रतिबद्ध रहेकै बेला उपमहानगरपालिका र नगर प्रमुखलाई जोडिएर जानाजान रङ्गशालाको जग्गा भाडा सम्झौता भङ्ग गरिएको भ्रामक प्रचारप्रति महानगरपालिकाको ध्यानाकर्षण भरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। रङ्गशाला निर्माणका लागि जनकपुर धाम उपमहानगरपालिकाको लाखौं रकम लगानी भई प्रचारका लागि विभिन्न खेलकुद प्रतियोगिता आयोजना गरिसकेका छौँ। राखेपाले उपमहानगरपालिकालाई कुनै जानकारी नदिई एकपक्षीय तरिकाले भाडा सम्झौता भङ्ग गर्नु अत्यन्त गलत रहेको विज्ञप्तिमा भनिएको छ। रङ्गशाला निर्माणमा जनकपुर धाम उपमहानगरपालिकाको विशेष चासो रहेकोले राखेपले गुठी संस्थानसँग सम्झौता भङ्ग गरिएको पनि जग्गामा रङ्गशाला निर्माण गरी छाड्ने र त्यसका लागि तिनै तहका सरकारसँग समन्वय गरी दिगो व्यवस्थापनमा जोड दिने उपमहानगरपालिकाले प्रतिबद्धता जनाएको छ। त्यसैगरी खेलकुद परिषदले आर्थिक अभाव लगायतका कारण देखाएर सम्झौता भङ्ग गर्ने प्रक्रिया अगाडि बढाएमा यस कार्य जनकपुर नगरपालिकाका कुनै नगर प्रमुख तथा अन्य कुनै पदाधिकारी संलग्नता नरहेको उपमहानगरपालिकाले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। राखेपाको निर्णयमा उपमहानगरपालिका प्रमुख र अन्य कुनै पनि पदाधिकारीको संलग्नता छैन भनेर नगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राखेपाले विभिन्न कारण जनाई केही दिन अघि मात्र जग्गा बहाल सम्झौता भङ्ग गर्न चाहेको भन्दै गुठी संस्थान केन्द्रीय कार्यालयलाई आवश्यक प्रक्रिया अगाडि बढाउन पत्राचार गरेको जनाइएको छ। महोत्तरीको मटिहानी नगरपालिकाको वार्ड नम्बर 6 जर लहवा टोलमा भीषण आग लागि भएको छ। बुधबार बिहान 10 बजे लागेको आगोले पुरै बस्ती नै जलेर नष्ट भएको छ। मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डलले यस बस्तीमा रहेको सयौं घर जलेर क्षतिग्रस्त भएको जानकारी दिनुभयो। उहाँले मानवीय क्षतिबारे अहिलेसम्म भन्न अवस्था नभए पनि बस्ती रहेको सयौं घरधुरी, धन सम्पत्ति, अन्न, लुगा फाटा सबै जलेर नष्ट भएको अवस्था देखिएको बताउनुभयो। आगलागी नियन्त्रणका लागि विभिन्न बारुनी यन्त्रहरू जलेश्वर नगरपालिका, गौशाला, रामगोपालपुर, जनकपुर उपमहानगरपालिकाको बारू यन्त्र मद्दतले प्रयास भइरहेको मण्डलले बताउनुभयो। अन्यत्रबाट समेत बारू यन्त्र झिकाउनका लागि आग्रह गरिएको मेयर मण्डलले बताउनुभयो। घटनास्थल पुगेर स्थानीयको साथ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका व्यापक उपस्थितिमा आगो नियन्त्रण गर्ने प्रयास जारी रहेको छ। नेपाल र कतार राज्य सरकार बीच उच्च शिक्षा वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि साझेदारी भएको छ। बुधबार काठमाडौँको एक होटलमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी बीच भएको भेटवार्तापछि दुई सरकार बीच सहमति भएको हो। दुई सरकार बीच नेपाल सरकार र कतार राज्य सरकार बीच युवा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यका सार्वजनिक अभियोजन पक्षबीच सहकार्यको समझदारी भएको छ। नेपाल सरकारको परराष्ट्र मामिला संस्थान र कतार राज्य सरकारको परराष्ट्र मन्त्रालयको कूटनीतिज्ञ संस्था बीच कूटनीतिज्ञ तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी पनि भएको छ। त्यस्तै राष्ट्रिय समाचार एजेन्सी नेपाल रासस र कतार समाचार एजेन्सी QNA बीच सहयोग र समाचार आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। त्यस्तै नेपाल र कतार बीच कला, संस्कृति संरक्षण एवं उन्नयनको क्षेत्रमा पनि सहकार्य गर्ने समझदारी भएको छ। सरकारी स्तरमा भएको समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गर्नुभएको छ। निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघ र कतार चेम्बर अफ कमर्सका बीचमा पनि लगानी आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपालका तर्फबाट महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र कतार चेम्बरका तर्फबाट शेख खलिफ बिन जसीम अल थानीले हस्ताक्षर गर्नुभयो।
मौसुफ र सम्माननीय प्रधानमन्त्रीज्यू तथा समस्त महानुभाव।
दुई दिने नेपाल भ्रमणमा रहनुभएका कतारका राजा अमीर शेख तमीम बिन अहमद अल थानी स्वदेश फर्किनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार नेपाल आउनुभएका राजा थानी बुधबार स्वदेश फर्किनु भएको हो। नेपालमा दुई दिने भ्रमणका क्रममा दुई देशबीच विभिन्न क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको छ। दुई दिने राजकीय भ्रमण सकेर स्वदेश फर्किन लाग्नुभएका उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गर्नुभयो। राजा थानीलाई विदाई गर्न राष्ट्रपति पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। उहाँको विदाई गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायतका मन्त्रीहरू पनि विमानस्थलमा पुगेका थिए। राजा थानीले नेपालमा रहँदा मंगलबार साँझ राष्ट्रपति रामचन्द्र पौडेल र बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान र प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपाललाई मेडिकल शिक्षाको हबको रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यावहारिक र मानवीय मूल्य मान्यता एवं संवेदनशील सहित संवेदना सहितलाई ध्यानमा राख्न जरुरी रहेको बताउनुभयो।
Thanks a person
प्रधानमन्त्री दाहालले स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेको बताउँदै उहाँले नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र र ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सा उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच निर्माण स्तरसम्म विस्तार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
Determination stronger than and your oration is no doubt enlightened.
गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यवहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना समेतलाई ध्यानमा राखी प्रतिष्ठानले आगामी दिनमा अझ अग्रगामी र दूरदर्शी रूपमा स्थापित गर्न सक्षम हुने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको सन्दर्भमा ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने आवश्यकता छ। सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपाली दिदीबहिनी तथा दाजुभाइले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले स्पष्ट पारिसकेको छ। यस कुरालाई हृदयङ्गम गरी नेपाल सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको छ। स्वास्थ्य सेवामा सबैको पहुँच, सेवाको गुणस्तरीयता साथै समुदायमा मानव स्वास्थ्यलाई प्रभाव पार्ने सामाजिक, सांस्कृतिक, वातावरणीय कारक तत्त्व पहिचान सहितको विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठानले अझै पहलकदमी लिने अपेक्षा र विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्रै आम नेपालीहरूले सर्वसुलभ स्वास्थ्य उपचार गर्न पाउने बताउनुभयो। सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
चौथो हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। बुधबारबाट काठमाडौँमा 3 दिने हिमालयन हाइड्रो एक्सपो सुरु भएको हो। एक्सपोको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गर्नुभयो। हिमालयन हाइड्रो एक्सपोको उद्घाटनका अवसरमा स्काई टावरदेखि विद्युतीय सवारी साधनहरूको र्याली भएको छ। र्यालीमा 300 भन्दा बढी विद्युतीय सवारी साधनहरू रहेका छन्। स्काई टावरबाट बानेश्वर हुँदै कोटेश्वर, साधो बाटो, एकान्त कुना, कुपन्डोल, ल्यानचौरबाट प्रधानमन्त्री कार्यालय घुमेर भ्रिकुटी मण्डपमा आएर र्याली सम्पन्न भएको एक्सपोका अन्य कार्यक्रम सुरु भएको आयोजकले जनाएको छ। एक्सपोको उद्घाटन गर्दै ऊर्जा मन्त्री बस्नेतले सरकारले आयोजना गरेको लगानी सम्मेलनलाई एक्सपोले सार्थक बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको जलस्रोतको महत्त्वलाई बुझेर सही सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी दिनमा सरकार निजी क्षेत्रको हातोमालोबाट विद्युत उत्पादनको क्षेत्रमा विकास र विस्तारका लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
आयोजना पनि गरिराखेको छ। मलाई लाग्छ यो हिमालयन एक्सपोले लगानी सम्मेलनलाई अझ सार्थक बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ यहाँहरूले आयोजना गर्नुभएको यो एक्सपोको लागि म इपान र इपान सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिमालयन हाइड्रो एक्सपोको पूर्व सन्ध्यामा तपाईँहरू यो इभी र्यालीको आयोजना गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब यो हाइड्रो एक्सपोको सन्दर्भ, सान्दर्भिकता, यसको महत्त्व र उपादेयताको बारेमा पनि यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने मैले विश्वास लिएको छु र यसर्थ यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको जलस्रोतको उपलब्धता जुन प्रकृतिको छ, यसको महत्त्व जुन प्रकारको छ, त्यही रूपमा सदुपयोग अझ गर्नको लागि थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबै अझ विस्तारको लागि, प्रगतिको र समुन्नतिको लागि हामी हातमालो गर्दै अगाडि बढ्ने।
कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले लगानी सम्मेलनलाई सफल बनाउन उद्देश्यले हिमालयन हाइड्रो एक्सपो आयोजना गरिएको बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनहरूको र्याली नेपालमै धेरै विद्युत खपत गरौँ भन्ने सन्देश दिने गरिएको बताउनुभयो। सरकारले सन् 2035 सम्म 13,000 मेगावाट बिजुली नेपालमा खपत गर्ने लक्ष्य लिएको भन्दै त्यसलाई सार्थक बनाउन एक्सपोले भूमिका खेल्ने बताउनुभयो।
आजदेखि र नेपाल सरकारले पनि इन्भेस्टमेन्ट समिट गर्दैछ, त्यसको लागि सफल बनाउने उद्देश्यको साथ हामीले गरिरहेको छौँ। र इभी र्याली चाहिँ हामीले हाम्रा बिजुली हामीले नै खपत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। र इभी र्यालीको सँगसँगै हामीले अब नेपालमा थुप्रै बिजुली खपत गर्नुपर्नेछ। अझ नेपाल सरकारले त 2035 सालभित्रमा 13,000 मेगावाट खपत गर्ने भन्ने प्लान लिएर अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले यो इभीलाई पनि प्रोत्साहन गरौँ। भोलि अन्य इलेक्ट्रिसिटी अब खपत हुने अन्य उद्योग धन्दाहरूलाई गर्न खोजेका छौँ र त्यसमा पनि तपाईँहरूको सहभागिता होस्। र हामीले 10:30 बजेदेखि थुप्रै खालका सेसनहरू राखेका छौँ।
अध्यक्ष कार्कीले जलविद्युत र ऊर्जासँग सम्बन्धित सामानहरू प्रदर्शनी गर्ने र बेच्ने भन्दा बाहेकका कुराहरू विगतमा नहुने गरेको भए पनि यसपटकको मेलामा भने विभिन्न चरणमा ऊर्जा क्षेत्रका समस्या समाधान लगानीका बारेमा विस्तृत रूपमा छलफल हुने र अन्ततः लगानी सम्मेलनलाई एक्सपोले सहयोग पुर्याउने विश्वास रहेको बताउनुभयो। सन् 2035 सम्ममा सरकारले लिएको 28,500 विद्युत उत्पादनको योजना सफल बनाउनका लागि पनि एक्सपोले भूमिका खेल्ने बताउनुभयो। अध्यक्ष कार्कीले नेपालमा लगानी गर्ने राम्रो वातावरण रहेको सन्देश विदेशी लगानीकर्ताहरूलाई दिन आवश्यक रहेको बताउनुभयो। एमनेस्टी इन्टरनेसनलले सन् 2023मा विश्वका मानव अधिकार अवस्था सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमनेस्टी इन्टरनेसनल नेपालले सन् 2023 को विश्वव्यापी मानव अधिकारको अवस्थाबारे एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन विश्वको मानव अधिकार अवस्था सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार सन् 2023मा विश्वभरमा मुख्य गरी मानव अधिकार उल्लङ्घनका चारवटा प्रवृत्ति देखा परेको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले सन् 2023 मा संसारभर मानवाधिकार उल्लङ्घनका घटना व्यापक रहे रूपमा देखिएको बताउनुभयो। उहाँले सरकारहरूले द्वन्द्वका क्रममा सर्वसाधारणलाई फाल्तुको वस्तुको रूपमा व्यवहार गरेको देखिएको बताउनुभयो। सरकारहरूले नागरिकको सुरक्षाका लागि गर्नुपर्ने जिम्मेवारीलाई नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले द्वन्द्वको नियम र मानवीय कानुनहरूलाई बेवास्ता गर्दै मानवाधिकारको उल्लङ्घन गरेको पाइएको उहाँले जानकारी दिनुभयो। त्यस्तै महिला, बालबालिका, यौनिक अल्पसंख्यकको अधिकार खोसिएको पाइएको पनि निर्देशक थपलियाले बताउनुभयो। त्यस्तै सीमाङ्कित समुदाय, महिला, बालबालिका, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेको समुदायहरू जलवायु परिवर्तनको प्रभावमा परेको र उनीहरूको मानवाधिकार संरक्षण तथा सम्वर्धन गर्ने सरकारहरू विफल भएको पाइएको उहाँले बताउनुभयो। त्यसैगरी एआई प्रवृत्तिका कारण मानवाधिकारमा थप सङ्कट पैदा भएको पनि उहाँले बताउनुभयो।
बढिरहेको विभिन्न द्वन्द्वहरू, पहिलेदेखि नै चलिरहेका द्वन्द्वहरू र नयाँ द्वन्द्वहरूका कारण चाहिँ नागरिकहरूले आफ्नो विभिन्न मानवाधिकार उल्लङ्घनहरूलाई सामना गर्नु परेको राज्यहरूले क्रूर राज्यहरूले अपमानजनक तरिकामा र अझ बढी चाहिँ यो नस्लवादी रेसिस्ट वेमा चाहिँ बिहेभ गरेको र यसले गर्दा धेरै शरणार्थीहरूको बिजोग भएको, कतिपय अवस्थामा उहाँहरूको मृत्यु समेत भएको अवस्थाहरू र यो विभेदहरू अझ गहिरिनुमा चाहिँ अहिलेको कर्पोरेट कल्चर, कर्पोरेट वर्ल्डले पनि अझ बढी भूमिका खेलेको हाम्रो प्रतिवेदनले हामीले पायौँ। द्वन्द्वमा द्वन्द्वका नियमहरू हुन्छन्, मानवीय कानुनका नियमहरू हुन्छन्। ती विषयवस्तुहरूलाई मनन गरेर राज्यले चाहिँ नागरिकहरूको सुरक्षाको लागि गर्नुपर्ने आफ्ना जिम्मेहरू, सबै जिम्मेहरूलाई चाहिँ नजरअन्दाज गरेको र द्वन्द्वरत पक्षहरूले मानवाधिकार उल्लङ्घनहरूलाई बढावा दिएको हामीले पाएका छौँ। यो सीमान्तकृत समुदाय, महिला, बालबालिका, त्यसपछि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट जोखिममा परेका समूहहरू, आदिवासी समुदाय, जलवायु परिवर्तनबाट असमानुपातिक प्रभावको सम्मुखमा रहेका समुदायहरू, इन्टेलिजेन्स र विद्यमान प्रवृत्ति उदाउँदो गरेको यो आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी।
सरकारहरूले अन्तर्राष्ट्रिय कानुनको अवहेलना गर्दा द्वन्द्वमा परेका सर्वसाधारणहरू पीडित बन्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी निर्वाचनहरूमा प्रविधिको प्रयोग गरी घृणा, विभाजन र विभेद भड्काउने खतरा रहेको पनि प्रतिवेदनमा जनाइएको छ। एमनेस्टी इन्टरनेसनलको सो प्रतिवेदन 155 देशहरूको मानवाधिकारको अवस्थाको मूल्याङ्कनसहित तयार गरिएको छ। अब आर्थिक समाचार। पानी टंकीमा रोकिएका नेपाली चिया बोकेका 22वटा ट्रकलाई मंगलबार राति भारतीय भन्सार कार्यालयले पश्चिम बंगाल प्रवेश दिएको छ। यी ट्रकले 2200 टन नेपाली तयारी चिया बोकेका थिए। भारतीय भन्सार कार्यालयले पानी टंकीले नेपाली ट्रकहरूलाई नाकामा रोकी 100% ल्याब परीक्षण गरी गुणस्तरीय युक्त भएको सर्टिफिकेट ल्याउन भनेपछि झन्डै एक साता ट्रक पानी टंकीमा रोकिएका थिए। मंगलबार राति भन्सार एजेन्टलाई बोलाएर भारतीय भन्सार कार्यालय पानी टंकीले चिया बोकेका ट्रक छाडिदिएको छ। पानी टंकी भन्सारबाट चिया बोकेका 22वटा गाडी माल छुटेको पुष्टि मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले समेत गर्नुभयो। नेपालबाट निकासी हुने वस्तुहरूमा दोस्रो नम्बरमा चिया पर्छ। वार्षिक 3 अर्बको तयारी चिया निर्यात हुँदै आएकोमा चालु आर्थिक वर्षको 9 महिनामा भने चियाको निकासी घटेको छ। भारतीय अवरोध, बजारमा चियाको मूल्य घट्नु र नेपाली चियाको अक्सन नहुनु पनि नेपाली चियाको बजार घट्दै गएको व्यवसायीहरू बताउँछन्। चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब 18 करोड 89 लाख 22 हजार बराबरको 98,03,011 किलो चिया निकासी भएकोमा गत आर्थिक वर्ष 79-80 को 9 महिनामा 2 अर्ब 77 करोड 54 लाख 18 हजार मूल्य बराबरको 1 करोड 33 लाख 11 हजार 348 किलोग्राम चिया निकासी भएको तथ्याङ्क छ। तथ्याङ्क हेर्दा चियाको निकासी गत वर्षको तुलनामा यो वर्ष 47 करोड 67 लाख 96 हजार मूल्य बराबरको 35 लाख 8 हजार 337 किलोग्राम चियाको निकासी घटेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
गाजामा इजरायली आक्रमण र त्यहाँ भेटिएका सामूहिक चिहानबारे संयुक्त राष्ट्रसङ्घले छानबिन गर्ने माग गरेको छ। राष्ट्रसङ्घीय मानवाधिकार प्रमुखले नासेर र अल सिफा अस्पतालमा भएको विनाशबाट आफू त्रसित भएको टिप्पणी गर्नुभएको छ। मानवाधिकार प्रमुख बेकर टर्केले सामूहिक रूपमा शव भेटिएका घटनाबारे स्वतन्त्र छानबिनको माग पनि गर्नुभयो। प्यालेस्टाइनी अधिकारीहरूले नासेर अस्पतालमा भेटिएका सामूहिक चिहानबाट झन्डै 300 जनाको शव निकालेको बताएका छन्। उनीहरूको मृत्यु कहिले भयो वा कहिले गाडियो भन्ने खुलाइएको छैन। इजरायली सेनाले ती सब गाडेका प्यालेस्टाइनीले आरोप लगाएको भए पनि इजरायलले सेनाले निराधार भएको बताएको बीबीसीले जनाएको छ। गएको फेब्रुअरीमा खान युनिस सहरको अस्पताललाई 2 हप्ता नियन्त्रणमा लिएर सेनाले सैन्य अभ्यास चलाएको थियो। यही क्रममा इजरायली सैनिकले बन्धक बनाएकाहरूको आक्रमणमा ज्यान गएका प्यालेस्टाइनीले बताएको खबरमा उल्लेख छ। अहिले रिहा भएका 10 जना बन्धकहरूले उनीहरूलाई बन्दी बनाएको बेला लामो समयसम्म नासेर अस्पतालमा राखिएको बताएका छन्। अस्पतालका कर्मचारीहरूले पनि बाहिर चलिरहेको युद्धका कारण चिहानसम्म पुग्न नसक्दा सबलाई अस्पताल परिसरभित्रै गाड्न बाध्य पारिएको बताएका थिए। इरानी राष्ट्रपति इब्राहिम राइसीको पाकिस्तान भ्रमण र दुई देशबीचको व्यापार सम्झौतालाई लिएर अमेरिकाले आपत्तिजनक प्रतिक्रिया दिएको छ। अमेरिकाले इरानसँगको व्यापार सम्झौतालाई लिएर पाकिस्तानलाई प्रतिबन्धको सम्भावित जोखिमबारे चेतावनी दिँदै इरान विरुद्ध कारवाही जारी राख्ने बताएको छ। अमेरिकाले पाकिस्तानको ब्यालिस्टिक क्षेपणास्त्र कार्यक्रमका आपूर्तिकर्ताहरूमाथि प्रतिबन्ध लगाउन सक्नेमा जोड दिँदै जहाँ भए पनि विनाशकारी हतियार खरिदसँग सम्बन्धित गतिविधिहरूमा पनि अवरोध र कारवाही जारी राख्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। इरानी राष्ट्रपति रायसी पाकिस्तानको 3 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। यस अवधिमा दुई देशबीच 8वटा द्विपक्षीय सम्झौता भएको छ। अब खेलकुद समाचार। दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिज र ए र एसोसिएटको मजबुत टोली नेपाल बीच 5 टी20 सिरिज शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुँदैछ। इन्डियन प्रिमियर लिग IPL नखेलेका लगभग सबै प्रमुख खेलाडीलाई वेस्ट इन्डिज एले आफ्नो टोलीमा समेटेको छ। एसीसी प्रिमियर कपको सेमिफाइनलमा सँग हार्दै एसिया कप गुमाएपछि निराश बनेका खेलाडी र समर्थक दुवैमा खुसी फर्काउने वेस्ट इन्डिज र ए सिरिज राम्रो अवसर हो। नेपालको ठूलो टेस्ट टोलीसँग घरेलु मैदानमा सिरिज खेल्ने अब सपना नभएर एउटा आवश्यकता बनिसकेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रदर्शनले अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड जस्ता टेस्ट मान्यता प्राप्त साना टोली नेपाल आउने इच्छुक छन्। नेपालका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरी विश्वकप अघि नेपाली टोलीले आफ्नो कमजोरी सुधार्ने राम्रो अवसर पाएको बताउँछन्। वेस्ट इन्डिज धेरै राम्रो टोली पठाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।